बाँसुरीको धुनसँगै सजिएको गाउँ, हृदयको गुफा रहेछ उनी बस्ने ठाउँ। एउटा गाउँ यस्तो छ जुन बाँसुरीको धुनले मात्रै सजाइएको छ, जहाँ अरू केही पनि छैन, मात्रै सङ्गीत छ। जो व्यक्ति बोधमा उपलब्ध हुन्छ उसले मात्रै त्यो सङ्गीतको अनुभूति गर्न सक्छ, किनभने त्यो सङ्गीत परमात्माको सङ्गीत हो। जो बोधमा गयो उसले परमात्माको अनुभूति गर्यो। त्यहाँ पुरै सङ्गीत छ, अरू केही पनि छैन। बाँसुरीको धुनसँगै सजिएको गाउँ, पुरै बाँसुरीको धुनले सजाएको गाउँ, कहाँ छ त त्यो गाउँ? त्यो गाउँ कसरी भेट्ने? सबभन्दा पहिलो त बोधमा उपलब्ध हुनु पर्यो, पहिलो सूत्रलाई समाउनु पर्यो। चेतनाको महासागर ध्यानी बस्ने गाउँ, बोधपूर्ण जीवन रहेछ उनी बस्ने ठाउँ। त्यो बोधपूर्ण जीवनमा उपलब्ध भइसकेपछि बाँसुरीको धुनसँगै सजिएको दोस्रो गाउँ फेला पर्छ। अर्को गाउँमा हामी पुग्छौँ। बाँसुरीको धुनसँगै सजिएको गाउँ हृदयको गुफा रहेछ उनी बस्ने ठाउँ। उनी यानि कि ईश्वर परमात्मा परमेश्वर हृदयको गुफामा वास गर्छ, भक्तिमा वास गर्छ, प्रेममा वास गर्छ। र यो भक्ति, यो प्रेम, यो प्रेम पनि एउटासँगको प्रेम होइन। प्रेम भन्ने बित्तिकै हामी कुनै एउटा विषयलाई गर्ने ठान्छौँ। यहाँ विषय होइन, सर्वत्र प्रेम, सबैप्रति प्रेम। जे देखिन्छ मलाई राम्रो लाग्ने, नराम्रो लाग्ने, मलाई मन पर्ने, मलाई मन नपर्ने, जसलाई मैले मेरो ठानेको या अर्काको ठानेको, जे सुकै होस्, समग्रप्रति बराबर प्रेम यो हृदयको गुफाबाट प्राप्त हुन्छ, जहाँ परमात्मा निवास हुन्छ। अथवा समग्रप्रति प्रेम भएपछि मात्रै ईश्वर हृदयको गुफामा बस्छ, त्योभन्दा अगाडि बस्दैन। र यसलाई पनि अलि गहिरो तहमा बुझौँ। सबैप्रति प्रेमको अर्थ विषयातीत हुनु हो। कुनै विषय छैन, प्रेम गर्ने विषय चाहिँ छैन, कसलाई प्रेम गरे भन्ने नै छैन, किनभने कोही रहेन, विषय रहेन, तर मात्रै प्रेम छ। प्रेम यति अथाह छ, भक्ति भक्ति छ, प्रेमै प्रेम छ, अश्रुधारा बगेका छन्, प्रेम प्रस्फुटन भइरहेका छ, बगिरहेको छ हृदयको नदी, तर विषय छैन। कुन विषयमा प्रेम भन्ने नै छैन। विषयातीत अवस्था, विषय रहित अवस्था, यो अवस्थामा ईश्वरको निवास हुन्छ, ईश्वर बस्दछ। तर हामी के गर्नु हामीले बुझेनौँ। हामी एउटा विषयलाई पनि पूर्ण रूपमा प्रेम गर्न सक्दैनौँ र प्रेम गर्नको लागि हामी निर्जीव वस्तु खोज्छौँ। जीवलाई प्रेम गर्न सक्दैनौँ नि। जीवलाई प्रेम गर्दा अहङ्कार बढ्छ, अनि के गर्नु? दुईटा मूर्ति छ संसारमा, एउटा मूर्ति मान्छेले बनाएको छ, अर्को मूर्ति भगवानले बनाएको छ। यी जे जति जीवहरू छन्, किरा फट्याङ्ग्रा, जीव जन्तुहरू जति पनि छन्, मानिस सबै ईश्वरले बनाएको मूर्ति। कस्तो कमालको मूर्ति बनाएको छ हेर्नुहोस् त। कति रङ्गी बिरङ्गी चराचुरुङ्गीहरू छन्, कति जातका, कति प्रजाति, कति कस्तो भिन्न भिन्न शरीर भएका जीव जन्तुहरू छन्, हेर्दै रमाइलो लाग्छ। कस्तो कारिगरी होला, कस्ता कस्ता मूर्ति बनायो होला उसले। यी सब मूर्ति ईश्वरले बनाएको। हामी ईश्वरले बनाएको मूर्तिको सम्मान गर्न सक्दैनौँ, त्यो मूर्तिको पूजा गर्न सक्दैनौँ, तर आफूले बनाएको मूर्तिको पूजा गर्छौँ हामी। किनभने आफूले बनाएको मूर्ति निर्जीव छ नि, ईश्वरले बनाएको त सजीव छ। सजीवलाई सम्मान गर्न हाम्रो अहङ्कारले दिँदैन। त्योभन्दा म ठुलो, म त्यसलाई किन पूजा गर्ने नि?
त्यो त पशु पाप गरेर पो पशु भएको त त्यो, म त धर्म गरेर मान्छे भएको, त्यो पशुको म किन पूजा गर्ने, पशुलाई मैले किन सम्मान गर्ने? हाम्रो अहङ्कारले कहाँ दिन्छ र? म ठुलो जातको मान्छे, म ठुलो धर्म मान्ने मान्छे, धार्मिक मान्छे, म ठुलो अहोदामा पदमा बसेको मान्छे, मैले कसरी सम्मान गर्ने नि त्यो तलकोलाई? हाम्रो अहङ्कारले मानिसलाई सम्मान गर्न कहाँ दिन्छ र? हामी त निर्जीवलाई चाहिँ सम्मान गर्छौँ, सजिलो छ नि। निर्जीवलाई पूजा गर्न असाध्यै सजिलो छ। ढुङ्गालाई, काठलाई, जसलाई पूजा गरे पनि हुन्छ, अत्यन्तै सहज। किनभने उसले केही भन्दैन, जे भन्यो त्यही मान्छ, जहाँ राख्यो त्यहीँ बस्छ, आफ्नो आदेश मान्छ नि। जसले आफ्नो आदेश मान्छ, जसले केही पनि गर्दैन प्रतिक्रिया, उसलाई पो मान्न सजिलो हुन्छ नि। त्यहाँ गएर ढोग्दाखेरि अहङ्कार घट्दैन, अहङ्कार बढ्छ उल्टो, अहङ्कार घट्दैन। एउटा व्यक्तिलाई ढोग्नु पर्यो भने अहङ्कार घट्छ। आफूभन्दा ठुला मान्छे होइन, आफूभन्दा सानालाई ढोगौँ त। श्रीमानलाई ढोग्दा त केही फरक पर्दैन होला, श्रीमतीलाई एकपटक ढोगेर हेरौँ त, अहङ्कार कहाँ जान्छ? ओहो, म श्रीमान हुँ भन्ने घमण्ड चकनाचुर हुन्छ। हामी त्यो गर्दैनौँ, हामी अहङ्कार बचाउँछौँ। आफ्नो अहङ्कार कहाँ फाल्न तयार छौँ र? हामीलाई त अहङ्कार बढ्नुपर्छ। मन्दिरमा गएर ढोग्यो भने अर्कोले भन्छ नि, आहा कस्तो धर्मात्मा मान्छे रहेछ है यो त, मन्दिरमा ढोग्यो, त्यसै त्यसै अहङ्कार बढेर आउँछ, वाह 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 म त क्या धर्मात्मा है सबैले भने होला नि। अनि हामी ढोग्छौँ। अहङ्कार बढाउनलाई गर्छौँ हामी, घटाउन कहाँ गर्छौँ र? मन्दिरमा गएर ढोग्न असाध्यै सजिलो छ। घरमा काम गर्न जसलाई तपाईँले एउटा कार्य सहायक राख्नु भएको छ अथवा जसलाई नोकर भन्नुहुन्छ, ल ढोगेर हेर्नुहोस् त, अहङ्कार कहाँ जान्छ? सकिन्न, आफूभन्दा तलकोलाई ढोग्न सकिन्न, जबकि त्यो ईश्वरले बनाएको मूर्ति, ईश्वरले बनाएका मूर्ति हुनु। हामीले बनाउन सक्छौँ ल, एउटा मान्छे बनाउँ त, एउटा जनावर बनाएर देखाउँ त, मार्न त सक्छौँ हामी, कतिलाई मारेका छौँ, बनाउँ त ल एउटा, हाम्रो सामर्थ्य छ र? त्यो त ईश्वरले मात्रै बनाउन सक्छ, अरू कसैले बनाउन सक्दैन। जसले सारा सृष्टिमा ईश्वरले बनाएका मूर्तिहरूलाई समान देख्यो अथवा सारा सृष्टि ईश्वरले बनाएको हो भन्ने थाहा पायो, उसको लागि कहाँ भेदभाव रह्यो र नि, कहाँ ऊँच नीच रह्यो र नि, सबै बराबर भइहाल्यो नि। जसको हृदयमा यो समानता आयो, उसको हृदयमा परमात्माको वास हुन्छ, उसको हृदयमा बस्छ। त्यो कतिखेर प्राप्त हुन्छ? जब बाँसुरी सुन्न थाल्छ भित्र। जुन व्यक्ति मौनको सङ्गीत सुन्न थाल्छ, बाँसुरीको धुन सुन्न थाल्छ, बाँसुरीको धुनसँगै सजिएको गाउँमा जो निवास गर्छ, हृदयको गुफा उसको परमात्मा बस्न लायक हुन्छ। हृदयको गुफा रहेछ उनी बस्ने ठाउँ, त्यो ठाउँ उसले मात्रै प्राप्त गर्छ जसले आफूभित्रै बाँसुरीको धुन सुन्छ।